विश्वको एउटा सानो देश, प्राकृतिक संरचना बाहेक छाती फुलाउनु केही छैन, तैपनि छाती फुलाएर भन्छौँ गर्व छ नेपाली हुनुमा। ठुला ठुला बाटो होस् या भवन भारत या चाइनाले निर्माण गरिदियो, तैपनि हामीलाई गर्व छ नेपाली हुनुमा। वर्ल्ड पपुलेसनमा नेपालको भागीदारी जम्मा 0.37% को, तर काण्डहरूको तुलना गर्ने हो भने नेपालको भागीदारी नेपाल टप 10 मा पर्छ होला। तिनै काण्डमध्ये सबैभन्दा पहिला चर्चा गरौँ आजभोलिको बहुचर्चित काण्ड ग्याङ फाइट काण्ड। एउटा भिडियो सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायत युट्युब छर्लङ्गै हेर्न पाइन्छ त्यो फाइटको भिडियो। त्यो भिडियोको हेर्दा यस्तो लाग्छ कि 5-6 बालबालिकाले, ती केटीहरूले, ती बालबालिका नै हुन्, +2 या हाई स्कुलमा पढ्ने होइन, तिनीहरूले मिलेर एउटा बालकलाई, केटीलाई निर्मम तरिकाले कुटिरहेका छन् र हेर्दाखेरि यस्तो लाग्छ कि कुट्ने चाहिँ अपराधी र कुटाइ खाने बिचरा, तर वास्तविकता चाहिँ अलिकति फरक छ। तर फरक फरक च्यानल या युट्युबरहरूले छुट्टै छुट्टै इन्टरभ्यू लिएको हुनाले तिनीहरूको फरक फरक बयान आउनुको कारणले पनि दर्शकहरूले फरक फरक कमेन्ट गर्नुभएको छ। तर यो भिडियोको बारेमा, यो काण्डको बारेमा म के भन्न चाहन्छु भने यो स्कुल कलेजमा हुने मामुली झगडा पक्कै पनि होइन, तर यो यति ठुलो काण्ड पनि होइन कि देशका अरू मूल रूपका काण्डहरू, अरू आवश्यक विषयवस्तु छोडेर यो माथि मात्रै फोकस होस्। यो काण्डको बारेमा म यति मात्रै भन्न चाहन्छु कि ती भिडियोमा देखिएका 6-7 जना मध्ये कोही पनि कुटाइ खाने या कुट्ने अपराधी चाहिँ पक्कै पनि होइनन्, तर कोही पनि तलमाथि पनि छैन। तिनीहरूलाई यो बेवजह भाइरल बनाउनुको आवश्यकता पनि छैन। बरु तिनीहरूको बोली पछिको गाली सुन्दा तिनीहरूलाई बेस्ट वे हो कि कुनै राम्रो सुधार केन्द्रमा पठाइदिए नि बेस होला जस्तो लाग्छ मलाई। त्यसपछि हामी कुरा गरौँ अर्को बहुचर्चित काण्ड, अस्ट्रेलिया काण्ड। जिरिङ्ग भयो होला सुन्दै होइन? नेपाली चेलीले विदेशमा गएर यस्तो अश्लील हरकत गरिन् भनेर हल्ला फैलाइयो र त्यसलाई नेपाली काण्डको रूपमा प्रस्तुत गरियो, ट्रेन्डिङमा पनि चलाइयो, तर त्यसको वास्तविकता त्यो हुँदै होइन, नेपालीसित त्यसको केही सम्बन्धै छैन। त्यो भिडियो जुन नेपालीले 2 दिन पहिला नेपाली चेलीले यस्तो गरे भनेर अपलोड गरे, त्यो भिडियो अमेरिकीद्वारा सञ्चालित तिनैको च्यानलमा 6 महिना पहिला अपलोड भएको भिडियोका केही क्लिपहरू मात्रै हुन्, जसलाई नेपाली केटी भनेर अपलोड गरियो, पब्लिस गरियो। त्यो भिडियोको सञ्चालकले आफैले बयान दिएका छन् कि त्यो भिडियोमा देखिएकी युवती भारतीय हुन् र तिनीहरूको होइन, यो आफ्नो एउटा पेसाइ भनौँ होइन, त्यो हाम्रो विषय नै होइन, तर यसमा नेपाली हुनुको कुनै संलग्नता छैन। तर यो बेवजहको काण्ड, यसलाई नेपाली बनाएर यसरी पेश गरियो। अस्ट्रेलियामा पढ्न बसेका ती विद्यार्थीहरूलाई कति गाह्रो भयो होला, तिनलाई पढाउन पठाएका ती बाआमालाई त भयो भयो, देशलाई नि शर्मसार गर्यो यो बेवजहको काण्डले। त्यसपछि कहिले टिकटकमा नाङ्गो नाच देखाउनेहरूको काण्ड आयो भने कहिले साली भेना घरबाट भागेको काण्ड। तर ती सबै काण्डमध्ये एउटा काण्ड यस्तो थियो जुन सायद नहुनु पर्थ्यो, जसले सारा नेपालीलाई रुवायो होला। तपाईँले एकदम ठिक बुझ्नुभयो, म कुरा गर्दैछु ती दुई बच्चा, नाबालिग बच्चाहरू बोकेर आत्महत्याको प्रयास या ती दुई बच्चाहरूको हत्याकाण्ड। आफ्नो लोभ, आफ्नो लालच, आफूलाई चाहिएको लग्जरी लाइफ, त्यसको लागि लिएको करोडौँको ऋण र त्यो ऋण चुकाउन नसक्ने र त्यो ऋणको मूल्य, त्यसको ब्याज सुद, ती दुई नाबालिग बच्चाहरूको जीवन। अरे ती बच्चाहरूले कहिले तिमीहरूसित एक्सपेन्सिभ गिफ्ट या लग्जरी लाइफको डिमान्ड गरेथे होला त? तिनीहरूलाई के चाहिएको थियो? आमाको न्यानो काख र तिम्रो छाया। अरे तिमीसित मर्नु बाहेक अरू केही विकल्पै थिएन, त्यो मर्नु नै अन्तिम विकल्प थियो भने ती बच्चाहरूलाई अरू कहीँ छोडेर जान त मिल्थ्यो नि। तिमीले जन्म दियौ, तिमीलाई मात्रै तिनको माया थियो होला त। हजुरबा, हजुरा, अङ्कल, आन्टी कोही त थिए होलान्। माने तिमी जस्तो माया प्रेम नदेलान्, तिम्रो जस्तो परवरिस सायद उनीहरूले नदेलान्, तर कमसेकम जीवित त रहन्थे।
तर तिमीले गरेको अपराधको सजा तिमीलाई भगवानले दिइसके जीवित राखेर। जीवनभरि यही सोचेर तडपी तडपी बाँच कि मैले आफ्नो लोभ, आफ्नो स्वार्थ, आफ्नो लग्जरी लाइफको लागि आफ्नो रगत, आफ्नो दुई नाबालिग बच्चाहरूको बलिदान दिएँ।